आवश्यकता चाहिँ किन परेको छ? तपाईँलाई म एउटा स्टोरी सेयर गर्न चाहन्छु। आजको डेटमा तपाईँ कुनै पनि व्यवसायलाई गएर सोध्नु त, कपडा व्यवसायलाई गएर सोध्नु जो 15-20 सालदेखि चलाइरहेछन्, भाइ कस्तो चलेको छ? उनीहरूको उत्तर के आउँछ? पहिला जस्तो।
छैन।
होटल व्यवसायलाई गएर सोध्नु भाइ कस्तो चलेको छ? उनीहरूले पनि के उत्तर दिन्छन्?
पहिला चाहिँ छैन।
पहिला जस्तो छैन।
खाना खेर जान्छ भन्छन्।
हो। किराना स्टोरलाई गएर पनि सोध्नु भाइ कस्तो चलिरहेछ? उनीहरूले पनि के उत्तर दिन्छन्? पहिला जस्तो।
छैन।
मलाई एक दिन झङ चल्यो, सबैको त काम चले छैन भन्छन्, कमसेकम राम्रो हुन त, राम्ररी हुन त सबैलाई मन लाग्छ। एक दिन ब्युटी पार्लरभित्र डरलाई डरलाई गएर पसेँ भित्र, अनि म्याडमलाई सोधेँ तपाईँको चाहिँ काम कस्तो चलेको छ भनेको, उहाँले पनि के उत्तर दिनुभयो? पहिला जस्तो।
छैन।
कि भगवान् सबैको चलिरहेको छैन, कसको चलिरहेको छ? एक दिन मैले मासु काटिरहेको मान्छेलाई गएर देखेँ, अनि त्यसपछि गएर सोधेँ, किनकि यिनको त चलिरहेको होला, किनकि मासु त सबैले खान्छन्। उहाँलाई पनि सोधेको कस्तो चलिरहेको छ त, उनले पनि के जवाब दिए? पहिला जस्तो।
छैन।
सर पहिला म 200 किलो बेच्थेँ भने अहिले 50 किलो पनि बिक्दैन भन्नुहुन्छ। हो त। सो कुनै पनि प्लेटफर्म कहीँ पनि काम चलिराखेको छैन। हो, तर एक ठाउँमा चाहिँ भिड यति छ कि बस्ने ठाउँ पनि पाइएको छैन। त्यो कहाँ हो भन्नुहोस् त?
Healthy living.
त्यो कहाँ हो भन्नुहोस् त? त्यो कहाँ हो भन्नुहोस् त? अब यस्तो किन? किनकि यो आजको बिजनेस हो, आजको समयको बिजनेस हो। बुझ्नुभयो नि? हर प्लेटफर्ममा कम्पिटिसन छ। एउटाले पसल खोल्यो, गजब क्या, चलेन भने त गडबड भयो।